मेरो जीवनमा कुनै पनि आशा थिएन। मैले मेरो जीवनमा कहिले पनि जिएको थिएन, मात्र मैले जीवन कटाइरहेको थिएँ, डेनियल चिडियाकले भनेका थिए। Daniel Chidiac Who Says You Can Do You Do पुस्तकका लेखक हुन्, जसले खुसी हुनको लागि हामीले कसरी जीवन जिउनु पर्छ भनेर यो पुस्तकको माध्यमबाट हामीलाई सिकाएका छन्। लेखक भन्छन्, केही वर्ष अगाडि उनको जीवनमा के भइरहेको थियो त्यो उनलाई पनि थाहा थिएन। उनी जबलेस थिए, उनको साथमा कुनै पनि दिशा थिएन। उनी एक उद्देश्यविहीन व्यक्ति थिए। उनलाई थाहा थिएन कि उनले यो जीवन किन बाँचिरहेको छन्। उनले आफैमा होपलेस फिल गर्थे। उनले पढाइ पनि छोडेका थिए र उनको रिलेसनसिपमा पनि विभिन्न समस्याहरू आएको थियो। उनी लाइफको त्यो पोइन्टमा आएर रोकिएको थिए जहाँबाट निस्कनुको लागि उनलाई निकै गाह्रो थियो। तर उनले जीवनमा यस्तो काम गर्न चाहन्थ्यो जसबाट मानिसहरू इन्सपायर हुन सकुन् र एक दिन बिहान लेखक बसिरहेका थिए, त्यही समय उनको दिमागमा एक प्रश्न आयो, किन कोही मानिसले आफ्नो जीवन एक्स्ट्रा अर्डिनरीका साथ जिउँछन् र कोही मानिसले आफ्नो लाइफ फुलफिल पनि गर्न सक्दैनन्? यी प्रश्नहरूको जवाफ खोज्नको लागि उनी यात्रामा निस्किए। लेखक डेनियल चिडियाकले आफ्नो जीवनमा पाएका ज्ञानहरू यस पुस्तकमा समावेश गरेका छन्। त्यसैले आज हामीले उनै लेखक डेनियल चिडियाकको पुस्तक Who Says You Can't Do You डुबाट तपाईँ जीवन बदल्ने 7वटा महत्त्वपूर्ण लेसनहरू लिएर आएका छौँ, जसले तपाईँलाई अरूको भरमा होइन आफ्नो दममा जीवन जिउनको लागि प्रेरित गर्नेछ। हामीले दिने ज्ञानहरूमध्ये सबभन्दा पहिले नम्बरमा छ आफ्नो बारेमा जान्नुहोस्। हो, तपाईँको सफलताको सुरुवात तपाईँ आफैबाट हुन्छ। तपाईँभित्र दुनियाँलाई परिवर्तन गर्ने शक्ति हुन्छ, तर तपाईँले आफूलाई हरेक समय निराश र कमजोर पार्नुहुन्छ। तपाईँले आफूलाई हरेक समय निराशा किन पार्नुहुन्छ? यसको कारण हो तपाईँलाई आफ्नै बारेमा थाहा छैन। तपाईँले म को हुँ भनेर आफूलाई चिन्न सक्नु भएको छैन, जसको कारण गर्दा आफ्नो क्षमता पनि पहिचान गर्न पाउनु भएको छैन। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँ को हो र तपाईँले जीवनमा के चाहनु भएको छ भनेर जान्नु आवश्यक हुन्छ। तपाईँको जीवनमा कुनै पनि उद्देश्य छैन भने तपाईँले लाइफको कुनै पनि फेजमा गएर म को हुँ भनेर प्रश्न गर्नुहोस्। तपाईँले आफ्नो उद्देश्य पत्ता लगाउन सक्नुहुनेछ। तपाईँ आफूसँग अपरिचित हुनुहुन्छ। त्यसकारणले लेखक डेनियल चिडियाकले हामीले आफ्नो बारेमा थाहा पाउनुको लागि आफूसँग म को हुँ भनेर हरेक समय प्रश्न गर्नुपर्छ भनेका छन्। तपाईँ जब आफू को हो र लाइफमा के पाउन चाहनुहुन्छ यसको बारेमा जानकारी हुनुहुन्न, तपाईँले कहिले पनि खुसी प्राप्त गर्न सक्नुहुन्न। तपाईँले हरेक समय आफूसँग प्रश्न गर्नुहोस्, आफ्नो बारेमा जानकारी हुनुहोस् र सफलता हासिल गरेर देखाउनुहोस्। नम्बर 2, आफ्नो इनर्जीलाई सही दिशामा प्रयोग गर्नुहोस्। तपाईँको दिनभरको समय कस्तो रहने भन्ने कुरा तपाईँको व्यवहारले निर्धारण गर्छ। प्राय हामीले दिनको सुरुवात नकारात्मक चिजबाट गर्ने गर्छौँ। तपाईँले आफ्नो इनर्जीलाई सही दिशामा लगाउनुहोस्, त्यसपछि मात्र तपाईँले आफ्नो खुसी आफै निर्माण गर्न सक्नुहुन्छ। मानौ तपाईँसँग कुनै गाडी छ, गाडीको स्टियरिङ तपाईँको हातमा छ। तपाईँको अगाडि दुई बाटोहरू छन्। एक बाटो त्यो बाटो हो जुनमा हल्ला र लडाइँ झगडा छ, तर अर्को बाटो शान्त छ। तपाईँ कता जाने त्यो तपाईँको हातमा हुन्छ। यसरी तपाईँको जीवनमा पनि दुई बाटोहरू हुन्छन्, एक सकारात्मक र अर्को नकारात्मक। तपाईँ जुन बाटोमा हिँड्नुहुन्छ तपाईँको जीवन त्यस्तै बन्दै जानेछ। प्राय हामीहरू नकारात्मक बाटोमा हिँड्न रुचि राख्छौँ, शान्त बाटोमा भन्दा पनि। यसो भन्नुको अर्थ हामीले बिहानको समय नकारात्मक चिजबाट सुरु गर्छौँ भन्ने हो। जस्तै मोबाइलबाट विभिन्न नकारात्मक घटना, चोरी डकैतीका न्युज हामी यस्तो न्युजबाट आफ्नो दिनको सुरुवात गर्दा हाम्रो दिमाग पनि नकारात्मक हुन जान्छ। हामीलाई सकारात्मक कुराले त्यति धेरै असर पार्दैन, तर नकारात्मक कुराले हाम्रो जीवनमा धेरै असर पारेको हुन्छ। त्यसकारण तपाईँले आफ्नो बिहानको समय सकारात्मक इनर्जीबाट सुरु गर्नुहोस्, जसले तपाईँलाई सफल हुनको लागि मद्दत गर्नेछ। सकारात्मक इनर्जी मनमा आउनुको लागि मेडिटेसन, व्यायाम, अफर्मेसन, सनलाइट लिने जस्ता चिजहरू गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई खुसी बनाउन सक्नुहुन्छ भनेर लेखक डेनियल चिड्याकले आफ्नो पुस्तकमा बताएका छन्। नम्बर 3, सक्सेसको लागि काम गर्न सिक्नुहोस्। मित्रहरू, सफलता भनेको के हो? के मिठो खानु, राम्रो लगाउनु मात्र सफलता हो त? के धेरै पैसा कमाउनु मात्र, नोकर चाकर राख्नु मात्र सफलता हो त? पहिलेको समयमा हामीले सफलताको परिभाषा धनसँग जोड्ने गर्छौँ। हामीले कसैको ठुलो र राम्रो महल देख्यौँ भने भन्छौँ कि त्यो मान्छे सफल भएछ। धन जोड्नकै लागि त कति मानिसहरू विदेशिनु परेको छ, कि ती मानिसहरू पैसा कमाएर पनि खुसी छन् त? पक्कै पनि ती मानिसहरू खुसी छैनन्, किनकि उनीहरूलाई पनि आफ्नो आफन्तको पीडाले सताएको हुन्छ। सफलताको परिभाषा व्यक्तिपिच्छे फरक फरक हुन्छ। कसैको नजरमा सफलता भनेको पैसा कमाउनु हुन्, कसैको नजरमा सफलता भनेको आफूलाई जुन आवश्यकता छ त्यही चिज प्राप्त गर्नु हो। परीक्षामा राम्रो नम्बर लिनु सफलता हुन सक्छ त कसैलाई अरू नै सफलता हुन सक्छ। यो पुस्तकमा लेखकले सफलता भनेको हामीले काम गरे बापत आफ्नो जीवनमा मिलेको एचिभमेन्ट हो भनेर सिकाएका छन्। यसकारण तपाईँले आफ्नो लाइफमा जे मिलेको छ त्यसलाई गर्व गर्न सक्नुहुन्छ, चाहे त्यो ठुलो चिज होस् वा सानो। तपाईँले त्यो चिजलाई पाउनको लागि वर्षौं वर्षसम्म मेहनत गर्नुभएको छ। सफल हुनको लागि तपाईँले एक भिजन बनाएर काम गर्नुहोस्। त्यो भिजनलाई लक्ष्य र उद्देश्य बनाउनुहोस्, त्यसमा रहेर काम गर्नुहोस्। तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सफलता हासिल गर्नको लागि कहिले पनि सोचेर मात्र नबस्नुहोस्, आजैदेखि काम गर्न सुरु गर्नुहोस्। तपाईँले जीवनमा जुन चिज खोजिरहनु भएको छ त्यो चिज अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ र आफूले खोजेको चिज जीवनमा पाउनुभयो भने तपाईँले आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। नम्बर 4, रिलेसनसिप डेभलपमेन्ट गर्न सिक्नुहोस्। तपाईँ गन्तव्यमा पुग्नुहुन्छ वा पुग्नुहुन्न भनेर तपाईँ कोसँग यात्रा गर्दै हुनुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। हामी सफल बन्ने वा असफल बन्ने भनेर हाम्रो साथी सङ्गतले निर्णय गरेको हुन्छ। सङ्गतले सिंहलाई पनि स्याल बनाउन सक्छ र स्याललाई पनि सिंह बनाउन सक्छ। त्यसकारण तपाईँले सम्बन्ध बनाउँदा कस्तो बनाउने भनेर विचार गरेर मात्र सम्बन्ध निर्माण गर्नुहोस्। कहिलेकाहीँ हामीले सम्बन्ध बनाउँदा गलत तरिकाले बनाएका हुन्छौँ, जसको कारणले गर्दा हाम्रो रिलेसनसिपमा समस्या आउँछ। तपाईँ खुसी हुन र सफल हुनमा तपाईँको सम्बन्धले महत्त्वपूर्ण भूमिका खेल्छ। कहिलेकाहीँ हाम्रो सम्बन्धमा समस्या यस कारणले आउँछ कि हामीले एक अर्काबाट धेरै नै आशा राखेका हुन्छौँ। जब तपाईँले सम्बन्धमा आशा राख्छौँ, हामीले गरेको आशा र रियालिटी मेल खाँदैन र हामीमा समस्या बन्न जान्छ। त्यसकारण तपाईँले कहिले पनि सम्बन्ध बनाउँदा आशा नराख्नुहोस्। अर्को कुरा, यदि तपाईँले कुनै समय गलत सम्बन्ध बनाउनु भयो भने तपाईँले आफ्नो पहिचानलाई, आफ्नो पार्टनरलाई कहिले पनि दोष नदिनुहोस्, किनकि सम्बन्ध गलत हुनुमा न त उसको दोष थियो न त तपाईँको दोष, दोष त समयको थियो। तपाईँले यी कुराहरू समयमा नै छोड्नुहोस् र जीवन खुसीको साथ दुवैजनाले बिताउनुहोस्, किनकि सम्बन्ध गलत हुनुमा न त उसको दोष थियो न त तपाईँको दोष, यो त दोष समयको थियो। त्यसैले तपाईँले यो कुरालाई छोडिदिनुहोस् र जिन्दगी अगाडि बढाउनुहोस्। नम्बर 5, एक्सर्साइज गर्नुहोस्। यदि तपाईँले आफ्नो दिनलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ भने तपाईँले आफूमा उत्कृष्ट बानीहरू भर्नुहोस्। तपाईँले आफूलाई सबभन्दा उत्कृष्ट बनाउन चाहनुहुन्छ भने तपाईले आफूलाई र आफ्नो शरीरलाई सम्मान गर्न सिक्नुपर्छ। तपाईले आफ्नो शरीरलाई सम्मान गर्नको लागि आफ्नो दिनचर्यामा ध्यान दिनुहोस्। तपाईले आफूलाई खुसी बनाउन चाहनुहुन्छ भने तपाईले कसरतलाई आफ्नो जीवनमा भर्नुहोस्। जसरी इनएक्टिभ शरीरले हामीलाई कुनै पनि सहयोग गर्न सक्दैन, त्यसै गरी हाम्रो इनएक्टिभ दिमागले पनि फाइदा दिँदैन। त्यसकारण हामीले आफ्नो माइन्डलाई एक्टिभ बनाउनको लागि आफ्नो शरीरलाई पनि एक्टिभ बनाउन पर्छ। प्राय हामी बिहान मोबाइलसँग र तनावसँग उठ्ने गर्छौँ, जसको कारणले गर्दा हाम्रो दिमाग दिनभरि काममा फोकस हुन सक्दैन। त्यसकारण तपाईँ आफ्नो काममा फोकस हुनको लागि एक्सर्साइज गर्ने बानीको विकास गर्नुहोस्। हामीले प्राय आफ्नो शरीरलाई घृणा गर्छौँ, जसको कारणले गर्दा हाम्रो शरीरले पनि हामीलाई घृणा गर्न सुरु गर्छ। फिजिकल क्रियाकलापले हाम्रो शरीरमा ह्याप्पी हार्मोन रिलिज गर्छ र यसले हामीमा उत्पन्न हुने स्ट्रेसलाई पनि कम गर्नको लागि साथै निन्द्राको क्वालिटीलाई पनि बढाउँछ। यसको लागि तपाईँ बिहान अलार्मसँग उठ्नुहोस् र सबभन्दा पहिले भगवानलाई धन्यवाद दिनुहोस्, किनकि तपाईँ आज पनि जीवित हुनुहुन्छ। त्यसपछि 2 गिलास पानी पिउनुहोस् र कसरत सुरु गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो माइन्डलाई एक्टिभ राख्न सक्नुहुन्छ र आफूलाई खुसी पनि बनाउन सक्नुहुन्छ। नम्बर 6, आफ्नो काममा दृढ रहनुहोस्। मित्रहरू, लाइफमा आफ्नो काममा दृढ रहनु व्यक्तिको जरुरी हुन्छ। जसरी तपाईँको पैतालोको लागि समतल जमिनको आवश्यकता पर्छ, यदि तपाईँले आफ्नो जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो काममा दृढ हुनुपर्छ। तपाईँले नेल्सन मण्डेलाको नाम त सुन्नुभएको होला। उनले आफ्नो काममा सफलता हासिल गर्नको लागि 27 वर्ष जेल जीवन बिताएका थिए। के तपाईँले कहिले महसुस गर्नुभएको छ 27 वर्षसम्म मानिस जेल जीवन बिताएर सफलता हासिल गर्न सक्छन् भनेर? त्यसकारण यदि तपाईँ पनि आफ्नो काममा सफल हुन चाहनुहुन्छ भने तपाईँ काममा दृढ रहनुहोस्। तपाईँले कछुवा र खरायोको कथा त सुन्नुभएकै होला। कथामा कछुवाले जित हासिल गर्नुको एक मात्र कारण हो, ऊ आफ्नो काममा निरन्तर दृढ भएर अगाडि बढेको थियो। त्यसकारण तपाईँ आत्तिएर वा डराएर आफ्नो लक्ष्यबाट भाग्न नखोज्नुहोस्। सबभन्दा पहिले आफूलाई बुझ्नुहोस्, आफ्नो काममा लागि पर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो क्षेत्रमा अवश्य पनि सफलता हासिल गर्नुहुन्छ। तपाईँ यो संसारमा आफ्नो सपना पुरा गर्नको लागि आउनुभएको हो। त्यसकारण आफ्नो काममा दृढ रहनुहोस् र जीवनमा रिस्क लिनबाट कहिले पनि नडराउनुहोस्। मानिसको जीवन हो, काम गर्दै जाँदा सानोतिनो चुनौतीहरू आउन स्वाभाविकै हो, तर चुनौतीसँग भागेर आफ्नो सपना कहिले पनि नमार्नुहोस्। परिस्थितिसँग जुधेर आफ्नो सपना साकार पार्छु भन्ने हिम्मत आफूमा भर्नुहोस्। लेखक डेनियल चिड्याकले यो पुस्तकबाट यही कुरा सिकाएका छन्। नम्बर 7, आफूलाई स्वीकार गर्नुहोस्। हो, धेरै मानिसहरू आफूसँग भएको चिजको कदर गर्दैनन् र उनीहरूले आफ्नो खुसीको लागि दोस्रो व्यक्तिको भर पर्छन्, जसको कारणले गर्दा उनीहरू जीवनमा हरेक समय निराश हुन्छन्। तपाईँको आफ्नो जीवनमा खुसी चाहनुभएको छ भने आफूसँग भएको चिजलाई कदर गर्न सिक्नुहोस्। आफूलाई स्वीकार गर्नुहोस्, किनभने खुसी कहिले पनि दोस्रोको कारणले मिल्दैन। जब तपाईँले आफूसँग भएको चिजलाई घृणा गर्नुहुन्छ, सम्मान गर्नुहुन्न, तपाईँलाई पनि ती चिजहरूले घृणा गर्न सुरु गर्छन्। त्यसकारण तपाईँले आफूलाई स्वीकार गर्नुहोस्, अरू मानिसलाई दोष लगाउन बन्द गर्नुहोस्। एकपटक पुस्तकका लेखक डेनियल एक ट्रिपमा थिए। त्यही समय उनको भेट लिफ्टमा एक महिलासँग भएको थियो। डेनियल एकदमै खुसी देखिन्थे, तर ती महिला दुखी र निराश देखिन्थिन्। डेनियल खुसी भएको देखेर ती महिलाले उनलाई सोधिन्, तपाईँ यति धेरै खुसी किन हुनुभएको?
महिलाको जवाब दिँदै डेनियलले भने, म आजसम्म जीवित छु, त्यही कारणले गर्दा म खुसी छु। डेनियल सकारात्मक सोचको थिए। उनले आफ्नो जीवनलाई सम्मान गर्थे, तर महिला नकारात्मक सोचकी थिइन्। उनलाई आफ्नो जीवनसँग घृणा थियो, जसको कारणले गर्दा उनी दुखी थिइन्। जीवन हुनु आफैमा पनि राम्रो हुनु हो, त्यसकारण जीवनदेखि कहिले पनि निराश नहुनुहोस्। तपाईँ आजको दिनसम्म जिउँदो रहनु पनि खुसीको कुरा हो, किनकि तपाईँले आजको समय संसार पनि देख्नु पाउनुभएको छ। मेरो तपाईँलाई एउटै प्रश्न छ, के तपाईँ आफ्नो जीवन पाएर खुसी हुनुहुन्छ? जीवनमा खुसी हुन सिक्नुहोस्, आफूलाई स्वीकार गर्न सिक्नुहोस्। यसको लागि कहिले पनि आफ्नो तुलना अरू व्यक्तिसँग नगर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जीवनलाई सम्मान गर्न सिक्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँलाई खुसी आफै मिल्छ र कसैले पनि दुःख दिन सक्दैनन्। कुनै पनि शङ्का छैन, तपाईँले हरेक चिज गर्न सक्नुहुन्छ। बस यो त तपाईँको समाजले तपाईँले केही गर्न सक्नुहुन्न, यसमा कुनै पनि शङ्का छैन। तपाईँले हरेक चिज गर्न सक्नुहुन्छ, बस यो त तपाईँको समाजले बनाइदिएको बन्धन हो। तपाईँले केही गर्नको लागि सोसाइटीको यो बन्धनलाई लड्नु तोड्नु आवश्यक छ। तपाईँको क्षमता समाजलाई थाहा हुँदैन, त्यसकारण समाजलाई आफ्नो जज गर्न कहिले पनि नदिनुहोस्। आफूलाई चिन्नुहोस्, तब मात्र तपाईँलाई थाहा हुन्छ कि तपाईँले के गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनदेखि कहिले पनि हार नमान्नुहोस्। चुनौती जीवनमा आउँछ, चुनौतीलाई स्वीकार गर्नुहोस्। आफू साथमा भएको चिजलाई कदर गर्नुहोस्। जब तपाईँले आफूसँग भएको चिजहरूलाई कदर गर्न सक्नुहुन्छ, तपाईँभित्र अझै धेरै खुबीहरू छन् भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसकारण आफूलाई सम्मान गर्नुहोस्, आफ्नो नजिक चिजहरूलाई कदर गर्नुहोस्। तपाईँलाई सफल हुनको लागि कसैले पनि रोक्न सक्दैन र छेक्न पनि सक्दैन भन्दै फेरि पनि यस्तै किसिमका ज्ञानवर्धक मोटिभेसनका भिडियोहरू, बायोग्राफीका भिडियोहरू र तपाईँको जीवनमा परिवर्तन ल्याउने किसिमका विभिन्न इन्सपायरिङ कुराहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। मित्रहरू, भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र तपाईँको कमेन्टको प्रतीक्षामा रहने बाचाका साथ तपाईँहरूको दिन भन्दै अहिलेले भने बिदा भयो है त। नमस्कार।